माननीय देवेन्द्र राज कँडेल, समय 6 मिनेट।
सम्माननीय सभामुख महोदय, विगतको सरकार वा वर्तमान सरकारको समयमा सीमावर्ती क्षेत्रमा हुने चोरी निकासी पैठारीका कुराहरूमा कुनै किसिमको परिवर्तन मैले देखिनँ, बरु अहिले इन्क्रिज हुँदै गइराखेको छ। र त्यहाँ जिल्लामा चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी हुन्, जसपा होस्, राप्रपा होस्, जनमोर्चा होस्, जसको सरकार हुन्छ, नेतृत्वको हुन्छ र सर्वसहमतिबाट ती धन्दाहरू हुन्छन् र त्यसको प्रभाव जिल्लामा र प्रदेशका सुरक्षा निकायहरू पनि प्रभावित भएका छन् र विभिन्न किसिमले उनीहरू आर्थिक प्रलोभनमा परेका छन् र जसले गर्दाखेरि समय समयमा विभिन्न घटनाहरू घट्ने गर्दछन्। त्यसैको एउटा उदाहरण म केही दिन अगाडि यही श्रावण 21 गते बिहिबार नवलपरासी पश्चिममा बर्दघाट नगरपालिकाको टिसिएन चोकमा नेपाल प्रहरीको चेक जाँचको क्रममा प्रदेश नम्बर 3 01 023 च 5544 को L200 सेतो पिकअपमा 595 थान मोबाइलसहित दुईजनालाई नियन्त्रणमा लिएर साँझ 4:30 बजे यी प्रकार बर्दघाट परिसरमा आवश्यक कारवाहीका लागि राखिन्छ। चोरी पैठारी भएका मोबाइल, प्रयोग गरिएको साधन र व्यक्ति समेतलाई महेशपुर मूल भन्सार पठाउने प्रक्रिया पुरा नहुँदै 3 घन्टापछि 7:30 बजे स्थानीय तहमा घटनाको सार्वजनिक भइसकेको अवस्थामा पनि यी प्रकार बर्दघाटले पक्राउ व्यक्तिहरूलाई सामान र साधन सहित छोडेको छ। लुम्बिनी प्रदेशको सिमाना काट्दै दाउने हुँदै गण्डकी प्रदेश अन्तर्गत यी प्रकार दुम्कीवासले चेक जाँच गर्ने क्रममा यी प्रकार बर्दघाटबाट छाडिएका मोबाइल, प्रयोग गरिएका सवारी साधन सहित ती दुवै व्यक्तिलाई नियन्त्रणमा लिँदै अर्को दिन 22 गते जिल्ला प्रहरीका अवस्थितिले सोधपुछको क्रममा बर्दघाटमा पक्राउ पर्दा त्यहाँ रहेका घुमुवा र ती घुमुवा प्रहरी जवान सञ्जीव धमलाको बर्दघाट राष्ट्रिय वाणिज्य ब्याङ्कको एकाउन्टमा 13 लाख बुझाएपछि छाड्ने निर्देशन आएपछि छाडिएको भन्ने बुझ्न आएको छ। यो घटना सार्वजनिक भएपछि त्यही दिन ती प्रहरी जवानलाई निलम्बन गरिन्छ। सम्माननीय सभामुख महोदय, यी प्रकारका अवस्थितिले आफ्नो कानुनी प्रक्रिया पुरा गरी महेशपुर मूल भन्सारमा ती व्यक्ति गाडी र सामानसहित 22 गते बुझाएको छ। 595 थान मोबाइल र गाडी सहितको मूल्याङ्कन 1 करोड 33 लाख गरिएको छ। सम्माननीय सभामुख महोदय, नेपाल प्रहरीका प्रमुख कार देशका अमन का नेपाल प्रहरीको प्रमुख कार्यहरू देशकामा अमन चयन, शान्ति सुरक्षा कायम राख्नुका साथै हरेक प्रकारको अपराधहरूलाई नियन्त्रण गर्ने पनि हो। केही वर्ष अगाडि हालका लुम्बिनी प्रदेशका प्रहरी प्रमुख डिआइजिपी मुकुन्दराज आचार्य नवलपरासी जिल्ला प्रहरी कार्यालयमा एसपी भई काम गरेको अनुभव पनि छ। उनको त्यस कार्यकालमा आफ्नो मातहतका प्रत्येक प्रहरी चौकी र पोस्टहरूमा मासिक रूपमा नै निश्चित रकम उठाउने गरेका थिए, जुन अहिले पनि प्रहरी निकाय र नवलपरासीका जनताबीच समय समयमा चर्चाको विषय बन्ने गर्दछ। यसै सदनमा यही साउन 19 गते विशेष समयमा मैले डिआइजिपी मुकुन्दराज आचार्यको सम्बन्धमा यिनले गरेका कर्तृत्वहरू मैले सदन समक्ष राखिसकेको छु। सम्मानित सभामुख महोदय, यी प्रकार बर्दघाटका प्रहरी निरीक्षक कपिल वाग्ले 100देखि प्रहरीसम्म लगातार 8 वर्षसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा काम गरेको लामो अनुभव प्राप्त एउटा निष्ठावान, इमान्दार र सक्षम प्रहरी निरीक्षक वाग्ले युएन मिसनमा सहभागी भई आफ्नो कर्तव्य पालन गरे बापत उनले 7वटा पदक र सम्मान प्राप्त गरे र सुरक्षाकर्मी त्यो प्राप्त गरेका सुरक्षाकर्मी हुन्। बर्दघाट प्रकारका इन्चार्जको रूपमा 6 महिनामा नदीजन चोरी निकासी, चोरी पैठारी वा निकासी लगायत विभिन्न शीर्षकमा 1 करोड 17 लाख जति राजस्व दाखिला गरेका नेपाल प्रहरीका एउटा कर्तव्यनिष्ठ इमान्दार प्रहरी हुन्। सम्मानित सभामुख महोदय, 2078 साउन 21 गते बर्दघाटमा नियन्त्रणमा लिएका मोबाइल, व्यक्ति र सवारी साधन छाडेपछि त्यहाँ भएको आर्थिक लेनदेन र अन्य सूचना समेत बाहिर कसरी लिक भयो भनी त्यहीँबाट प्रहरी वाग्लेलाई माथिको तहबाट मानसिक रूपले यातना दिने सुरु भयो र साउन 25 गते 3 बजे सोमबार निलम्बन पत्र आएको जानकारी पाएपछि प्रहरी कपिल वाग्लेले करिब 6:20 साँझ आफ्नो मातहतका सकल दर्जालाई सामेल गरी आफ्नो प्रहरी कार्यालयमा वाग्लेले भने, आफैले निर्देशन दिएर छोडाउने अनि पछि मलाई नै फसाउने, त्यसकारण कसैमाथि विश्वास गर्नुहुन्न भाइहरू भन्दै 7:30 बजे कालो रङको ब्याग लिई उनी चाहिने, मलाई लाग्छ सम्मानित सभामुख महोदय, अघि हाम्रो पूर्ववक्ताले बोले झैँ न्याय दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। पैदल निस्के। यी प्रकार बर्दघाट चौकीदेखि 200 मिटर पूर्व पुग्दा राति लु 14 5 लु 14 प 8758 निलो रङको पल्सर बाइकको ठक्कर दिई करिब 8 बजे दुर्घटना भयो र भैरवा युनिभर्सल मेडिकल कलेजमा उपचारका क्रममा राति 12 बजे निधन भयो, जसले प्रहरी सेवामा झन्डै 22 वर्ष सेवा दिएका थिए। सम्मानीय सभामुख महोदय, माथि उल्लेखित घटनाक्रम हेर्दा लुम्बिनी प्रदेशका प्रहरी प्रमुख मुकुन्दराज आचार्य, जो एउटा राष्ट्रसेवक प्रहरी अधिकारी हुन्, उहाँले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 2 क 7 18 बमोजिम भ्रष्टाचार हुने कसुर गरेको प्रश्न छ। निज डिआइजिपीको दबावका कारण मृतक प्रहरी निरीक्षकको आफ्नो मानसिक सन्तुलन अनियन्त्रित भई हुनेसम्मको परिस्थिति सिर्जना भई निज मृतक प्रहरीले व्यस्त राजमार्गमा अचेत अवस्थामा बाटो काट्न पुगे र अन्तोगत्वा निज प्रहरीको कपिल वाग्लेको सवारी दुर्घटनामा परी मृत्यु भयो। यसरी सरस्वती हेर्दा निजको मृत्यु सवारी दुर्घटनाबाट भएको देखिए पनि निज लुम्बिनी प्रदेश प्रहरी प्रमुखको कारण नै मानसिक सन्तुलन गुमाएको कारण प्रहरी वाग्लेको मृत्यु भएको देखिन्छ। त्यसर्थ डिआइजिपी मुकुन्दराज आचार्यलाई मुल्की अपराध संहिता 2074 को दफा 185 को कसुर अपराध समेत भएको देखिँदा तस्करी र प्रहरी निरीक्षकको मृत्यु सम्बन्धमा कारक लुम्बिनी प्रदेश प्रहरी प्रमुख डिआइजिपी मुकुन्दराज आचार्यलाई तत्काल निलम्बन गरी उच्च स्तरीय छानबिन समिति गठन गरी तस्करहरूको संलग्नता, मानसिक रूपले दिएका यातना, आर्थिक लेनदेन समेतका विषयहरूको कल डिटेल निकाली संलग्न अपराधीहरूलाई कानुनी कारबाहीको लागि सम्मानीय सभाज्यूलाई उच्च स्तरीय छानबिन समिति गठन गर्नका लागि नेपाल सरकार गृह मन्त्रालयलाई रुलिङ गर्न आग्रह गर्दछु। सम्मानीय सभामुख महोदय, म सिद्ध्याउँदैछु। केही दिन अगाडि 19 गते म सिद्ध्याएँ, मैले भने अघिको मान्यजी जति मैले समय लिन्न, तर 3 मिनटहरू मैले लिन्छु, किनभने सीमामा भइराखेका अहिले यस किसिमका कारोबारहरूमा माथिल्लो तहसम्म संलग्न भएको अवस्था छ र सम्पूर्ण आरोप माथिल्लो तहका जो छन् प्रमुखहरू उनी जोगिने र तल्लो तहका कर्मचारीको टाउकोमा थुपारेर उनीहरूलाई जेल र उनका नोकरीहरूलाई समाप्त पार्ने जुन एउटा रीति चलिरहेको छ त्यसलाई रोक्नुपर्छ।
सिद्ध्याउँ मान्यज्यू, समय एकदम बढी भयो।
नैतिकताको आधारमा जुन ठाउँमा जिल्लामा यदि घटना घट्छ भने जिल्ला तहका चाहे सुरक्षा निकाय हुन् या प्रदेश तहका प्रमुख हुन्, उनले नैतिक जिम्मेवारी लिनुपर्छ, तर तल्लो तहको कर्मचारीमाथि सम्पूर्ण जिम्मेवारीहरू थोपेर उम्किन पाइन्न। सम्मानित सभामुख महोदय, एउटा निकै नै गम्भीर घटना चाहिने हाम्रो महेशपुर नाकाबाट भारत पक्षमा झन्डै 5 किलोमिटरको दूरीमा केही दिन मिडियामा सुन्नुभयो होला यहाँहरूले, झन्डै 10 अरब जतिको ड्रग्स यही 19 गते मङ्गलबार 10 अरबको ड्रग्सहरू लागु औषधहरू नेपाल भित्राउनलाई तयारी हालतमा थियो, सारा मिडियामा छन्। र 5 किलोमिटरको दूरीमा जब यो सूचना लिक भयो, त्यहाँका सुरक्षा निकायहरूले, त्यहाँको प्रशासनले त्यो नेपालभित्र आउन लागेको 10, म सिधाएँ 2 मिनट अब 10 अरबको त्यो ड्रग्सहरूलाई आफ्नो नियन्त्रणमा लियो।
मान्यज्यू, अब सारांशमा जाउँ।
कल्पना गर्नुहोस्, आज त्यो ड्रग्सहरू, हुन त ड्रग्स आइरहेछ, चोरी पैठारी भइराखेका छन्, त्यसमा आर्थिक लेनदेनले गर्दाखेरि आज हाम्रा नेपालका युवाहरू बर्बाद भइराखेका छन्। मैले यी कुराहरू बोल्दै गर्दाखेरि मलाई थाहा छ यो केसमा संलग्न जति पनि माफियाहरू छन्, तस्करहरू छन्, उनले मलाई धम्की दिइराखेको अवस्था होला, उनीहरूले चाहे भने मेरो माथि आक्रमण गर्न सक्छन्, तर सबभन्दा यहाँका नेपालीहरू, यहाँका ती युवाहरू जसको जिन्दगी बर्बाद भइराखेका छन्, उनलाई जोगाउनलाई हामी कुनै किसिमको पनि ज्यानको बाजी लाएर अघि बढ्न र आफ्नो बोलीलाई सधैँ उठाउने पछि हट्न सक्दैनौँ। अन्तमा मेरो आग्रह के छ भने जसले गर्दाखेरि बर्दघाटका प्रणय वाग्लेले आफ्नो ज्यान गुमाए उनलाई उन्मुक्ति पाउन दिनुहुन्न र यस्ता घटनामा तुरन्त निलम्बन गरेर गृह मन्त्रालयले, गृहमन्त्रीले यसलाई चाहिने अगाडि कारवाही बढाउनुपर्छ। हुन त मैले मोबाइलबाट फोन गरेर मैले गृहमन्त्रीजीलाई यसको बारेमा कुरा राखेको छु, तर जुन किसिमले चासो लिनुपर्ने हो त्यो चासो लिएको मैले देखिनँ। त्यसकारण म पुनः आग्रह गर्न चाहन्छु, यदि यसलाई हल्का रूपमा लियो र यसलाई छानबिन गरिएन भने म सत्तापक्षमा छु, सत्तापक्षको सांसद भए पनि मेरो पहिलो जिम्मेवारी पार्टीभन्दा पनि माथि उठेर आफ्नो मुलुकको लागि र न्यायको लागि लड्नु हो, त्यसभन्दा म पछि हट्न सक्दैन। त्यसकारण म सचेत गराउन चाहन्छु, अहिलेको यो सुरक्षा निकायहरूको क्रियाकलापलाई यदि निस्तेज गरिएन, रोकिएन र उसलाई कारवाही गरिएन भने म फेरि यो सदनमा आफ्ना भनाइहरू राख्दै यो सदनमा फेरि म आवाज उठाउनेछु भन्ने कुरा राखेर म बिदा चाहन्छु। धन्यवाद।